हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले। ठुलो उपहार त्यति बेला एकदम खुसीले दिएको चाहिँ के थाहा छ? रुमाल। ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्खा फुकेर। मेरो आदरणीय दिदी, मेरो आदरणीय दिदी,
उमेरले नै दिदी हो, उमेरले नै दिदी हो, त्यस्तो होइन, उमेरले नै दिदी हो।
मेरो आदरणीय दिदी, किन त्यस्तो कुनै डाउट?
अनि त होइन, अनि त किन तिमीले त्यस्तो गर्ने गरेका छौ कि क्या हो?
कतिपय शङ्का लाग्छ।
हाम्रो त छैन, दिदी भनेपछि दिदी, भाइ भनेपछि भाइ होइन।
ए सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। भट्ट्याम है,
भइहाल्यो, हाँस्यो।
हामी देउसी
देउसिरे भन्नुपर्छ है।
ओके,
अझ यता दिदीहरू पनि बोल्ने।
आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी। तिहारकै दिन भट्या जस्तो भइरहेछ मलाई है, तिहारकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सुरुवातको केही हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। सबैभन्दा पहिले त लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब शुभ दीपावली भन्ने बित्तिकै विशेष गरी खुमन अधिकारीलाई तिहार लाग्छ। खुमन अधिकारीले गाएको देउसी भैलो गीतहरूले बाहुल्यता पाउँछ तिहारमा। उहाँ मात्र हुनुहुन्न, उहाँको दिदी आज हामीसँग हुनुहुन्छ। अब उहाँको दिदी को हो त्यो कुराहरू त अलि खुल्छ। र आज हामी फेसल हाउसमा छौँ। फेसल हाउसको हामीले स्पेसल स्पेसल इन्टरभ्यूहरू तपाईँहरूको बिचमा प्रस्तुत गरिराखेका हुन्छौँ र आज पनि हामी सिटिसी महलमा रहेर केही कुराकानी गर्दैछौँ र स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद, thank you.
Thank you so much, thank you
तपाईँको नाम चाहिँ रोकेँ, अब भन्छु होइन, सुषमा महरा। के छ, कस्तो भइरहेछ यसपालिको तिहारको तयारी?
त्यही हो, म त एकदम अगाडिदेखि नै प्रिपेयर हुन्छु। अहिले नै मलाई त्यो झिलिमिली बत्तीहरू किन्नमा हतार भइसकेको छु। बजारमा कस्तो कस्तो आएछ, नयाँ कस्तो आएछ होइन, पुरानो पनि युटिलाइज त हुन्छ नै, तर सँगसँगै नयाँ पनि, जस्तो लक्ष्मीको जुन मूर्तिहरू हामीले सधैँ नयाँ नयाँ चेन्ज गरिरहेको हुन्छौँ, त्यस्तै नयाँ के आयो मार्केटमा भनेर अहिलेदेखि नै, अहिले चाहिँ फेरि यो टाइममा चाहिँ नेटले पनि सजिलो बनाइदिएको छ। पहिला जस्तो मार्केटै जानु पर्दैन कि, अनलाइन बिजनेसले पनि धेरै फर्स्ट आएको छ नि त अहिले।
आज ड्रेसअप पनि दुरुस्तै छ आज खुमन दाई र तपाईँको। मैले अघि नै सुरुमा दिदी भने, तपाईँले दिदी नै भन्नुहुन्छ?
दिदी, एकदम मेरो आदरणीय दिदी, मेरो आदरणीय दिदी,
उमेरले नै दिदी हो, उमेरले नै दिदी हो, त्यस्तो होइन, उमेरले नै दिदी हो।
मेरो आदरणीय दिदी, किन त्यस्तो कुनै डाउट?
अनि त होइन, अनि त किन तिमीले त्यस्तो गर्ने गरेका छौ कि क्या हो?
कतिपय शङ्का लाग्छ
हाम्रो त छैन, दिदी भनेपछि दिदी, भाइ भनेपछि भाइ होइन।
होइन, कहिलेकाहीँ शङ्का चाहिँ लाग्छ।
के हो कमलजी, दिदी बहिनी जस्तो, दिदीभाइ जस्तो लागेन?
ए होइन, सबभन्दा मेन त अनि त
लागेन, अलिक लागेन, भर्खर भर्खर उस्तो
त्यो त दिदीको त एकदम त्यो पावर हो नि त होइन।
त्यो तपाईँ पनि यस्तै लगातार लाइफ टाइम चाहिँ यस्तै भन्न फेसल हाउस आउनुहुन्छ?
आफै म फेसियल हाउसको त रेगुलर नै हो। मलाई एकदम हरेक कुरामा मलाई भनौँ न, एउटा यो काठमाडौँ छोडेर मलाई धादिङ जानु पऱ्यो भने पनि म फेसियल हाउस जान्छु, त्यहाँ गएर फ्रेस भएर त्यहाँबाट धादिङ जान्छु होइन। काभ्रे जानु पऱ्यो भने फेसियल हाउस जान्छु, त्यहाँबाट बल्ल त्यसपछि गाडी लिएर म काभ्रे जान्छु। त्यो
सबभन्दा मेन कुरा कस्तो खाले कस्टमर थाहा छ हौ? मेरो सर्भिस भनेको हामीले 10 to 8 दिन्छौँ होइन, अनि लास्ट आवरमा बन्द बन्द सटर बन्द गर्ने टाइममा सटर खोल्नुभन्दा अगाडि उसलाई दिदी मलाई टाइम छैन दिदी, यस्तो अत्ताउँछ कि मलाई, यस्तो अत्ताउँछ कि मलाई जहिले पनि उसलाई हतार हुन्छ, जहिले पनि हतार हुन्छ कि उसको टाइम। अब हामीले पनि थाहा छ उसको टाइम कतिको ऊ छ, ऊ बाहिर जाँदाखेरि उसले टाइम एकदमै छोटो समय राखिरहेको हुन्छ होइन। दिदी भनेर अत्ताएपछि त्यो अनुसारले हामीले प्रिपेयर भएर चाहिँ उसलाई रेडी गरिदिएर आउँछौँ कि।
एकदमै त्यो फ्यामिलियर भइयो कि, धेरै फ्यामिलियर भइयो। अनि फेरि फ्यामिलियर हुनुमा पनि एउटा त्यहाँ पनि मेन रिजन हुन्छ नि त होइन। मेन रिजन चाहिँ के छ त, यहाँ काम राम्रो छ, काम राम्रो, आफूलाई जहाँ सुइटेबल, आफू सेटिस्फाई कहाँ जहाँ भइन्छ त्यहाँ भिज्ने हो नि त जो पनि होइन। त्यसले गर्दा यहाँको काम पनि राम्रो छ, धेरै फ्यामिलीहरू पनि भयो, धेरै साथीहरूसँग म आएँ भने फेसियल हाउसमा आएँ भने यहाँका भाइ बहिनीहरू पनि ओ दाइ आउनुभयो, अब फ्रेस भइन्छ, हाँस्न पाइन्छ भने म हाँस्छु नि त होइन। मेरो
होइन, हाँस्ने कुरा छोडिदेऊ कि, म भनिहालेँ नि ब्युटी टिप्स दिँदाखेरि अलिकति निधार खुम्चाएर नहाँस होइन, अलिकति मुख ठुलो पारेर नहाँस, जहाँ बढी हाँसेर हामीले फोकस गर्छौँ त्यहाँ बढी रिङ्गट पर्छ भनेपछि ऊ आएपछि त्यो मुख खुम्चाएर निधार खुम्चाएर हाँस्नै पर्छ सबैजनाले, पेट मिची मिची हँसाउँछ उसले, सबै ऊ इन्ट्री गरेपछि सबै उसको फेस हेर्ने बित्तिकै हाँस्नु सुरु भयो हाम्रो त।
प्रायः जसो दाइको त्यो इन्टरभ्यूहरूमा पनि धेरैले कमेन्ट त्यही गर्छन् होइन, दाइको हाँसोले अझ धेरै चाहिँ लोभिन्छन् कि। जस्तो अहिले पछिल्लो समय चाहिँ बढी फेसियल हाउसमा आएर पनि होला दाइ अझ अझ उमेर ढल्किए पनि ह्यान्डसम ह्यान्डसम देखिने होइन, कपाल
उमेर ढल्के पनि भनेर बुढो त बनाइहाल्यौ तिमीले होइन, बनाइहाल्यौ।
तिमीले दाइ भन्छ सबैले भन्दैन भन न।
तर केही then चाहिँ हो then, किनभने मेन्टेन गर्न म एउटा आर्टिस्ट हो नि त, त्यसले गर्दा म आफूले मेन्टेन गर्न सिक्नुपर्छ। पछिल्लो समयमा म धेरै सिकेँ पनि र सिक्दैछु पनि। र
जस्तो कपाल पनि तपाईँको नयाँ स्टाइलमा अहिले चाहिँ देखेँ होइन, धेरै पछि होला यो
यो चाहिँ यसको लागि फेसियल हाउसको म सोनु भाइ के, मेरो हेयर स्टाइलको त्यो त मेरो गुरु नै हो हेयरको चाहिँ। उसँग मैले कहीँ अन्त गएर काट्नु पऱ्यो अब बाध्यताले होइन, एक महिना बाहिर टुर गर्नुपर्ने हुन्छ नि त। एक महिना टुर गर्दा हेयर कट गर्नु पऱ्यो, ए लामो भयो भन्ने टाइपको। त्यसपछि उतैबाट सोनुलाई फोन गर्यो, सोनु मैले यहाँ काट्न लागेको, अब कसरी काट्ने होला, के के भन्ने होला अब बताइदेऊ न। उसँग कुरा गराएर त्यहाँको सलुनमा जसले मेरो हेयर कटिङ गर्दैछ उसँग कुरा गराएर मात्र म कटिङ गर्छु कि।
पनि बेस्ट हो सर।
त्योसम्म पनि म के भन्छु,
उसलाई यति इजी छ कि सोनु, ऊ गएर जस्ट बस्दिन्छ, मेरो प्रोग्राम छ मलाई नयाँ लुक देऊ या के देऊ भनेपछि ऊ ठक्क बस्छ मात्रै, केही सोध्नु पर्दैन, टक टक गर्छ, उसलाई चित्त बुझ्छ होइन। त्यो कारणले गर्दाखेरि उता आनन्द
एक हाते भइसक्यो मलाई त्यो।
हतार भन्छ। कहिलेकाहीँ सोनु बिजी भयो भने वेटिङ गर्छ है यसले, त्यो चाहिँ पनि छ।
एक दिन छड्के आउनु पऱ्यो खुमन अधिकारीको कस्तो रहेछ त्यो, एक दिन चाहिँ म स्योर छड्के आउँछु।
स्योर स्योर होइन।
त्यो मेरो मात्र नभएर धेरैको रोजाइ पनि छ सोनु होइन। त्यसले गर्दाखेरि पनि मलाई के भयो भने हुन त सबै राम्रो छ, सबैजनाले उत्तिकै राम्रो काम गर्छन्, तर आफूले जोसँग काम गरिरहेछ उसँग चाहिँ अलि इजी हुन्छ नि त। अब भने नि मैले दिदीसँग जस्तो फ्यामिलियर भइरहेको छु, कोही अर्को आएर उसले झन् राम्रो काम बोलिरहेछ, ओहो खुमनजी होइन नमस्ते, तपाईँको साह्रै ठुलो फ्यान हो भनेर मलाई अँगालै मार्न आए पनि दिदीसँग जस्तो क्लोज भएर उसँग बोलिँदैन नि त फर्स्ट टाइम होइन। त्यसले गर्दा जोसँग काम गरिरह्यो उसँग राम्रो, सबैको हात साफ छ, राम्रो छ, राम्रो काम गर्नुहुन्छ, तर मेरो चाहिँ विशेष उसँग गरिरहेको भएर यो then चाहिँ उसैको हो।
त्यसको चाहिँ
यो चाहिँ स्पेसली हेयर बाई सोनु।
अब यो कुरा अलिकति थाती राखौँ होइन। अझै एउटा महत्त्वपूर्ण प्रश्न पनि छ, धेरै साथीहरू चाहिँ जस्तो तपाईँलाई यहीँ भेट्नु अनि प्रायः यहीँ कपाल काटेको देख्दाखेरि चाहिँ कतिले चाहिँ यसको ब्रान्ड एम्बेसडर पो हो कि क्या खुमन अधिकारी पनि भनेर प्रश्न गर्छन् कि हो?
जस्तै जस्तै भइसक्यो म, जस्तै जस्तै।
ए फोटो आएन कि ब्रान्ड एम्बेसडरको?
अब ट्याग लाउनु मात्रै बाँकी हो, होल टोटल उसले प्रचार प्रसार गरिदिइहाल्यो होइन, ट्याग लाउनु मात्रै बाँकी हो, पुरै ट्याग लाउनु मात्रै बाँकी छ।
यहाँको ब्रान्ड एम्बेसडर।
अब ट्याक्क फोटोमा ट्याग ब्रान्ड एम्बेसडर भनेर टक्क आउनु पर्यो।
अलिकति दोहोरी कलाकारहरूलाई त्यति अलिक बढी हेप्ने पनि प्रवृत्ति छ होइन, तर पछिल्लो समय यसको अन्त्य भएछ कुमार दाइ।
दोहोरी कलाकारलाई किन हेप्ने पछिल्लो समय हो, त्यो पहिलाको पिरियडमा चाहिँ दोहोरी कलाकारलाई ए यो यस्तो सङ्गीत हो, उस्तो सङ्गीत हो, यो गाउँको हो टाइपको दिन्छन्, कति दिन्थे भनौँ न कतिपयले। तर यो पछिल्लो समयमा आएर टोटली चेन्ज भइसक्यो, दोहोरीले एकदमै मार्केट लिइसक्यो। अब फिल्ममा काम गरेका धेरैजना अहिले दोहोरीमा प्रवेश गरेर दोहोरी गर्न पाए हुन्थ्यो भन्ने भइरहेछ। अनि अझै के भइदियो भने पछिल्लो समयमा स्टडी भयो के, स्टडी दोहोरी भनेको के रहेछ त, यहाँभित्र भिज्यो भने यस्तो आनन्द छ, यस्तो आनन्द छ, त्यो भिजिसक्यो कि कतिपय। अब दोहोरीमा कतिपयले लाइभ दोहोरी भन्ने थाहा नै छैन, साँच्चीकै थाहा छैन। यहाँ अन the spot दिदीलाई हेरेर अन the spot, तिमीलाई हेरेर अन the spot गीत म फ्याट्ट बनाएर भने त्यो कसरी आउँछ होला भन्ने लाग्छ कि लाइभ दोहोरी भनेको के हो त भन्ने पनि। त्यसपछि अहिलेको मोडर्नाइज म्युजिकहरूदेखि लिएर हरेक कुराहरूमा चेन्जेबल भइसक्यो नि त। त्यसले गर्दाखेरि पनि मान्छेहरू एकदम लालायत भइरहेछन् कि अहिले दोहोरीमा। धेरै हाम्रा फिल्ममा काम गर्ने हाम्रा एक्टरहरू धेरैले गर्नुभएको छ दोहोरी पछिल्लो समयमा। अब मसँगै पनि कतिपयले सुरुवातका पिरियडमा यो दोहोरी रहेछ हो नगरौँ खुमनजी भन्नेले, नामै त नभनौँ होइन, भन्ने एक्टर्सले मलाई अहिले पछिल्लो समयमा राम्रो दोहोरी छैन खुमनजी गरौँ न भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि धेरै अहिले दोहोरीलाई सम्मान, दोहोरीले पाएको सम्मान र दोहोरीलाई हेर्ने दृष्टिकोण धेरै माथि गएको छ। मलाई अब हामी त खुसी नै छौँ।
तपाईँको पछिल्लो समयका केही गीतहरू निकै चर्चामा पनि पुगे होइन, अहिले नयाँ पुस्ताहरूको अलि बढी बाहुल्यता हुँदाखेरि खुमन अधिकारीले त्यसलाई निरन्तरता दिन सके जस्तो लाग्छ कि लाग्दैन?
म त निरन्तरता दिने भन्दा पनि निरन्तरतासँगै कम्पिटिसन बढी होइन, नयाँसँग पनि कम्पिटिसन गर्नु पऱ्यो नि। होइन, अब हामी त मैले त्यो घरमा त्यो क्यासेट लगेर बजाउने पालादेखि त्यो पिरियडदेखि मैले गीत गाउन सुरु गरेँ भनेपछि अहिले युट्युबको जमाना आएर युट्युबमा भ्युवर्सको आधारमा गीत हिट भएको भन्न थालिसके सबैजनाले होइन। त्यो यो पिरियडमा आउँदाखेरि पनि नयाँ आएका कलाकारसँग जुझ्नु पऱ्यो नि त हामी होइन, यो समयसँग लड्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि निरन्तरता त छँदैछ, तर अझै यसलाई क्वान्टिटी मात्र बढाउने भन्दा पनि क्वालिटी बढाएर होइन, आफू चाहिँ अलिक फरक धारमा स्ट्रङ भएर अगाडि बढ्नु पऱ्यो, नयाँ आउनेसँग पनि कम्पिटिसन गरेर अगाडि बढ्नु पऱ्यो।
नयाँ जेनेरेसनलाई पनि त अब उहाँहरूको पहिलाको गीतहरू सुनेर होइन, उनीहरूको एउटा गुरु त मानिरहेको हुन्छ नि त, ए हामी अहिले नयाँ जेनेरेसन हो तर पहिलाको उहाँहरूले गाउनुभएको यो गीतहरू राम्रो, यो गीतहरू राम्रो भनेर गइराख्नु भएको हुन्छ। अनि फेरि ब्याक बस्ने त कुरै आएन नि होइन। अनि कसरी हुन्छ, केमा छ अहिले चलिरहेको के छ, हिजोको दिनमा हाम्रै पनि त पत्र पत्रिकामा एड दिनु पर्थ्यो या टिभीको स्क्रोल लाइनमा दिनुपर्ने हुन्थ्यो हरेक चिज। अब अहिले त्यस्तो जमाना छैन, फेसबुक पेज होइन, गुगलको बढी ऊ हुन्छ, जस्तो हो त्यो अनुसारले जानुपर्छ। त्यही हो, क्वान्टिटी भन्दा पनि क्वालिटी सबभन्दा मेनै त्यही हो होइन, सबभन्दा मेन।
खुमन दाइ, अब तिहारकै कुरा गरौँ न, यसपालि खुमन अधिकारीको मात्र भयो तिहार, अलिक कम भयो भनौँ न होइन? तपाईँले जति गाउनुभएको थियो सायद कम आउँछ नै, पहिला पनि कमै हुन्थ्यो तिहारको गीत, आयो भने पनि खुमनको मात्र आउँछ भन्ने तरिकाले हुन्थ्यो। अलि बढी सुट तिहारको गीतमा चाहिँ खुमनको आवाज हो।
अब यस्तो भयो, अब तपाईँले तिजमा आउनुभयो भने पनि होइन, तिज चाहिँ के हो, एकलौटी खुमन हो भन्ने कुरा आउँछ होइन।
खुमन अधिकारीको मात्र
अब दसैँ तिहार लागेपछि तिहारका गीतहरूमा के खुमन नै हो भने पनि, किनभने त्यो एउटा सिजनली सङहरू चाहिँ गाउँदाखेरि राम्रै भएको हो जस्तो लाग्छ कि तिज होइन।
किनभने मैले यो अहिलेकै कुरा गर्ने हो भने धेरै कलाकार
तिहार पछिल्लो समय हो, पछिल्लो समयमा मैले गाएको तिहारको गीत धेरै राम्रो भएको हो र पछिल्लो समय मात्र होइन, वर्षौँदेखि मैले गाएको मात्र तिहार भइरहेछ कि तिहार।
तपाईँकै गीत
अब एकजना हाम्रो नेत्र भाइले शब्द लेख्ने, यो तिहारमा गाइन्छ नाचिन्छ अर्को साल त मरिन्छ बाँचिन्छ भन्ने गीत तिहारको अहिले रेकर्ड गर्ने बेलामा यो जमानामा हिट भएको गीत हो भाइ, अब अहिले रिरेकर्डिङ गर्दाखेरि चल्छ होला दाइ, तिहारको त तपाईँको छाप छ नि, त्यसले गर्दा पनि चल्छ होइन, त्यो टाइपको। त्यसले गर्दाखेरि मैले अब त्यो फेरि मलाई त्यो माहौल पनि भयो कि आहै भन भन भाइ यो भन, त्यो सानैदेखिको बानी भयो कि मलाई होइन, भट्टै रहने देउसी रे भन्ने खेल्ने त्यो टाइपले गर्दाखेरि पनि मेरो त्यो छाप हो जस्तो लाग्छ, राम्रो भइरहेछ।
जस्तो भट्यौनामा पनि तपाईँको आवाज अलिकति मिठो छ, केही सीमित कलाकार छन् नि त, त्यो हिसाबले पनि तपाईँले अलि बढी तिहारमा चाहिँ अलि बढी सेलिब्रेसन गर्छन्।
हजुर हजुर हजुर,
खुमन अधिकारीले गाएका गीतहरू तिहारको सबै हिट छन्, तर तिहारमा चाहिँ खुमन अधिकारी नेपालमा दिदीबहिनीसँग बस्छ कि बस्दैन, यो प्रश्न पनि छ।
दिदीबहिनीसँग ऊ दिदीसँग छु त।
लाग्नुभन्दा अगाडिदेखि नै होइन, अगाडिदेखि नै अझ
तिहारको टिका लगाउनुभन्दा अगाडिदेखि दिदीसँग छु त। म दिदीबहिनीसँग धेरै, म चाडपर्व आयो भने म दसैँमा आउट अफ कन्ट्रीको प्रोग्रामै क्यान्सल गर्छु दसैँ तिहार। मैले कुनै पनि एकचोटि म कतारमा दसैँको दिन प्रोग्राम थियो, बिहान हामी को को थियौँ भने राजेश हमाल दाई, कोमल दी अनि शिव परियार, म समथिङ को को थियौँ, त्यो प्रोग्राममा गइरहेको थियौँ। ठ्याक्क टिकाको दिन घरबाट मम्मीले फोन गर्नुभयो, मम्मीसँग मैले त्यहाँको नम्बर लिएर यो नम्बर हो, केही पऱ्यो फोन गर्नु भनेको थिएँ। एक हप्ता बस्नुपर्ने थियो, ठ्याक्कै टिकाको दिन। अनि रुनु भयो क्या, रुनु भयो, तँ छैनस् सबैजना छन्। त्यसपछि त्यो दिनदेखि मैले अबदेखि मैले दसैँ तिहारको प्रोग्राम आउट अफ कन्ट्री जाँदै जाँदिनँ।
फेरि खुमन अधिकारी चाहिँ अरू रिसाउला नि
पूर्णिमासम्म पनि भेटाइनँ क्या मैले, त्यो टिका पनि भेटाइनँ। नत्र पूर्णिमासम्म भेटाएको भए पनि होइन, टिकाको भोलिपल्ट पर्सिपल्ट पनि घरमा पुगेर टिका लाउँथेँ होला, त्यो पनि भेटाइनँ। एकदम ब्याड लक त्यस दिन, त्यो एक हप्ता।
एक हप्ता भनेपछि त
अनि त्यसले गर्दाखेरि म अबदेखि चाहिँ त्यो दिनदेखि चाहिँ मैले दसैँ तिहार चाहिँ बाहिर मनाउँदिनँ भने। यसपालि पनि 3वटा कन्ट्रीबाट प्रोग्राम आएको थियो मलाई। टिकाको दिन एउटा प्रोग्राम छ भने मलेसियाबाट फोन आएको थियो होइन, इजरायलको एउटा प्रोग्राम आएको थियो। सरी, म दसैँ तिहारको प्रोग्राम चाहिँ बाहिर गर्ने गरेको छैन।
भनेको परिवारलाई खुसी दिउँ भन्ने
परिवारसँग, घर परिवारसँग दसैँमा घर परिवारसँग बुवा आमा
तर वास्तवमा कलाकारहरूले अरू समय दिनै पाउँदैन परिवारलाई, त्यही एउटा समय हो त्यो दसैँ तिहार नै होला।
रियली
प्रोफेसनल र पर्सनल लाइफ पनि उ गर्नु पऱ्यो नि त होइन। अरू टाइममा त हामीले सधैँ होइन उहाँहरूलाई अब कलाकार भइसकेपछि अरूलाई दिइरहेको हुन्छौँ होइन, उहाँहरूलाई के मन परिरहेको छ पस्किराख्ने, कसरी निकाल्ने, के गर्ने कसो गर्ने गरिरहेको हुन्छौँ त। यही हो फेरि महान चाड हामी नेपालीको होइन, त्यतिखेर त परिवारलाई दिनै पर्ने हुन्छ। अनि त्यो कारणले पर्सनल र प्रोफेसनल लाइफ छुट्याउनु सक्नुपर्छ। यही छुट्याएन भने चाहिँ धेरै कलाकारको सुनिरहेको हुन्छ नि, लाइफ बिग्रिरहेको, छिटै उभइरहेको, घर परिवार यो चिजहरू आउँछ होइन। त्यो कारणले गर्दाखेरि छुट्याउनु पर्छ भन्छु है म चाहिँ, किनभने त्यो छुट्यायो भने चाहिँ सबै मिल्छ नि त।
तपाईँको चाहिँ आफ्नै जस्तो अब खुमन अधिकारी त भाइ रहे, त्योभन्दा बाहेकका भाइहरू हुनुहुन्छ?
हुनुहुन्छ मेरो दाइ हुनुहुन्न, भाइ छ दुईजना।
कतिजना हुनुहुन्छ? कतिजना? दुईजना। यसपालि दुईजना भाइको हातबाट टिका थाप्नुहुन्छ कि लाउनुहुन्छ तपाईँहरू?
लाउँछौँ, लगाइदिने लाउने दुइटै गर्छौँ, दुवै हुन्छ, दुवै।
दुवै हुन्छ। भाइलाई टिका लगाउने भाइबाट। दाइको पनि हुनुहुन्छ होइन दिदी?
दिदी हुनुहुन्छ, दुईटी दिदी हुनुहुन्छ।
दुवैजना उतै घरमै हुनुहुन्छ?
एउटा कपिलवस्तु, एउटा मेर्मी स्याङ्जा।
तपाईँ स्याङ्जा नै जानुहुन्छ यसपालि?
यसपालि पनि टिका लगाउनु स्याङ्जा नै जान्छु म। टिकाको अघिल्लो दिन जान्छु, टिका लगाउँछु अनि भोलिपल्ट पर्सिपल्ट फर्किन्छु।
तिहारमा जस्तो दिदीबहिनीलाई दिएको उपहारहरूको त्यो सानोको उपहारको सम्झौँ न होइन, सानो सानोमा त हामी देउसी खेलेर दिने उपहारहरू हुन्थ्यो होइन, थोरै पैसा त्यो पनि दक्षिणाको रूपमा, त्यो सम्झना।
मलाई त दिदीले ढाका टोपी लगाइदिएको होइन, उपहार टिका लगाइदियो, ढाका टोपी लगाइदिएको याद छ। मैले चाहिँ ठुलो उपहार त्यति बेला एकदम खुसीले दिएको चाहिँ के थाहा छ? रुमाल। रुमाल, नयाँ रुमाल किनेर दिदीलाई उपहार दिएको यस्तो याद आउँछ मलाई त्यो पहिला पहिला होइन। जे होस् उपहार दिने त चलन अहिले पनि छ होइन, उपहार दिने, दक्षिणा दिने, टिका लगाउने भन्ने चलन त
त्यसमा दिदीबहिनी दाजुभाइ दुवैजनाले दिन्छ नि उपहार त, दुवैजनालाई दिन्छ।
एकदम एकदम दुवैजनाले।
Not ओन्ली दिदीबहिनीलाई मात्रै होइन कि हामीलाई पनि दिने, हामीले पनि दिने गर्छौँ
त्यही त मैले त्यही भन्छु,
दिदीबहिनीले पनि दिने, दिदीबहिनीलाई पनि दिने।
दाजुभाइको लागि।
तर दिदीबहिनीले अलिक बढी नै दिन्छन् नि, के के मसलाहरू के के भन्ने आउँछ।
त्यो के रोटीको आइटमहरू होला, त्यो टिका लगाएर खुवाउनु पर्छ भन्ने
त्यो मात्रै होइन कि यो भनेको अब तिहारको भाइ टिकाको दिनमा भाइको लामो आयुको लागि हामीले धेरै उ गरेको भएर त्यो जुन मौलाओस् भनेर जुन सुपारी फुल भनिन्छ नि, अनि तिनीहरूको माला लगाए त्यो कहिले पनि मौलाउँदैन भन्छ नि त। आफ्नो त्यस्तो छ नि त एउटा हाम्रो देशको एउटा भनौँ न भाइको लागि पूजा गर्ने भनेपछि चाहिँ धेरै जसो चाहिँ दिदीबहिनीले गर्छ सबभन्दा मेन।
जस्तो दाइ अब तपाईँले अघि पनि जोड्नुभयो त्यो समयमा जस्तो दिदीबहिनीसँग तिहारकै दिन झगडा परेर बोलचालै बन्द गरेर टिका लाउँदिनँ भनेर चाहिँ अलिकति आफू चाहिँ रिसाएर बसेको छिन्छ,
त्यस्तो छैन, त्यस्तो छैन। त्यो रिसाए पनि त्यो समय आएछ भने अघिल्लो दिन भोलि त टिका हो, कतिखेर आउनुहुन्छ दिदी भनेर फोन गर्नुपर्छ।
त्यो अलिअलि निउ खोज्ने बेला
त्यस्तो मेरो चाहिँ त्यस्तो ह्याबिट हो, त्यस्तो बन्द अहिलेसम्म छैन।
बोलचाल चाहिँ कहिले बन्द भएन दिदी? तर मैले पनि तपाईँ
यसमा टाइम पाउँदैन कि, त्यसरी झगडा गर्ने टाइमै पाउँदैन, त्यो भएर पनि होला कि धेरै जस्तो त फ्यामिलीबाट टाढा टाढा भइरहन्छ, यही चाडबाडको आउँछ, उसैलाई नै मेन बाटो हेरेर बसिरहेको हुन्छ, कहाँबाट रिसाउनु।
म त मेन कुरो म गाउँमा जाने भनेको दसैँ तिहार हो। अरू बेला त म बाहिरको बाहिर अथवा यहाँ काठमाडौँमा रेकर्डिङ होइन, अनि बाहिर प्रोग्राम गएको गएको हुन्छु नि त। त्यसले गर्दा मेन फ्यामिलीलाई टाइम दिने भनेको दसैँ तिहारमा मात्रै हो, गाउँमा गएर। त्यही पनि अब मेरो घर स्याङ्जा होइन, स्याङ्जामा कहिले जान्छस् त भनेर तपाईँले सोध्नुभयो भने दसैँमा। अनि अरू बेला चाहिँ त्यता कुनै कन्सर्ट पऱ्यो भने त्यो बाटो पर्दाखेरि एक रात घरमा गएर बुवाआमासँग गफ गरेर बस्छु अनि भोलिपल्ट हिँड्छु, त्यो टाइपको मात्र कुरा हुन्छ मेरो।
खुमन अधिकारीको बुबा अहिलेसम्म मिडियामा त्यति देखिएको छैन कि आइस
बुवा आमा आउनु भएको छैन, छैन।
एकचोटि रहर पनि छ बुवा मम्मीलाई भेट्ने त्यो अवस्था।
धेरै यो आमा भन्ने प्रोग्राममा धेरैले मलाई फोन पनि गर्नुभयो। हाम्रो एउटा सरिता लामिछाने दिलले चलाउने प्रोग्रामबाट पनि हजुरको आमा भनेर कुरा आइरहेको थियो।
सरिता लामिछानेले
आमा गाउँमै भएकोले त्यो सकिएन धेरै
आउन खोज्नुहुन्न कहिलेकाहीँ बढी छोरा?
होइन। यस्तो त्यो काठमाडौँ हुँदाखेरि मिडियालाई खासै थाहा नभएको पनि हुनसक्छ। काठमाडौँ काठमाडौँ अनि गाउँमा यो रेगुलर भइरहेछ कि आउने जाने आउने जाने हुन्छ नि, यहाँ आउँदाखेरि त्यस्तो संजोग नजुरिया मात्रै हो।
अब त्यो चाहिँ संजोग चाहिँ म जुराउँछु एकचोटि होइन।
ए ओके ओके हस्।
जस्तो कति रमाइलो छन् खुमन।
मेन के गर्नु पर्यो भने उसले मम्मी आएको बेलामा मेरो मम्मी आइपुग्नु भयो भनेर हाल्नु पर्यो, तब थाहा हुन्छ नि त होइन।
फेरि मेरो मम्मीसँग इन्टरभ्यू लिन आउनुभयो भने यो त छुट्टै मजा आउँछ। के भने रोइलामा दोहोरी यस्तो खतरनाक हानिदिनुहुन्छ, यस्तो हानिदिनुहुन्छ होइन। अनि फेरि स्वर अहिलेको पिरियडमा, यो लेटेस्ट पिरियडमा भएको भए त टप सिङ्गर हुन्थ्यो हाम्रो मम्मी। त्यस्तो राम्रो भोकल छ क्या। भोकल अहिले जुन विष्णु माझी दिदीहरू होइन, देवी घरतीहरू पूर्णकलाहरू चलिरहनु भएको छ नि, उहाँहरूले जस्तै गाउनुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई अहिलेको पिरियडमा हुन्थ्यो भने। त्यो ए वनमा घाँस काट्न जाँदाखेरि ओल्लो वनमा हाम्रो आमाले घाँस काटिरहनु भएको छ भन्ने कुरा पल्लो वनमा थाहा हुन्थ्यो क्या गीत गाउँदाखेरि, त्यति स्वर रन्किन्थ्यो त्यो।
अनि गाउनलाई त उमेरले छेक्दैन नि त, why not, अहिले पनि गाउँदैन होइन।
मैले एउटा भजन गीत आमाले त्यो रोइलाहरूमा बढी गाइरहने हुँदा एउटा भजन गीत चाहिँ आमाले र मैले सँगै गाउने सोच बनाइरहेको छु, तुरुन्तै हुन्छ होला सायद।
के यो पनि होइन।
यो त एकदम एकदम होइन।
अनि राम्रो कुरा थाहा पायो, सुन्न पाइयो मम्मी र छोराको गीत होइन, यो पनि थाहा पाइयो आज।
यसमा सुषमाको पनि केही संयोजन हुनसक्छ।
हेरौँ, let's hope होइन।
मम्मीलाई राम्री बनाउनु ल्याउने हो कि होइन?
अवश्य मेरो पार्ट त छ नि, मेरो पार्ट त छँदैछ नि त्यो त होइन।
त्यो चाहिँ हुन सक्छ, यो त्यो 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 चाहिँ हुन सक्छ। मम्मीलाई भिडियोमा देखाउने बेलामा मम्मी अब तपाईँ कसरी राम्रो हुने भन्ने कुरा म जहाँ गएर राम्रो हुन्छु त्यही ठाउँमा लान्छु भनेर देखाउन पनि ल्याउन सक्छ,
अनि त कहाँ यहाँ दिदी भाइ भनेर कन्फ्युजन भए जस्तो मम्मी छोरो पनि कन्फ्युजन बनाउनु पर्यो नि त त्यतिखेर होइन।
त्यो पनि हुन सक्छ है।
मलाई एउटा यो तिहार विशेषमा रहिरहँदा तपाईँको तिहारको गीत त नसुनी बस्न सक्दैन, अलिकति चलेको भट्ट्याउनु परेन, नभट्ट्याइकन दिदीलाई सम्झिने कुनै गीत छ?
दिदीलाई सम्झिने त अब भट्याएरै हो दिदीलाई सम्झिने खास चाहिँ। है बहिनी र दाइको, है दिदी र भाइको देउसी रे भनेरै हो दिदीलाई सम्झिने त होइन। अनि अब पछिल्लो समयमा दुई तिनवटा गीतहरू आएको छ
होइन, अलिकति तिहारकै रुन्चे गीतहरू, कुनै रोदनात्मक गीतहरू छ नभेटेका तिहार?
त्यस्तो। तिहारको फेरि मेरो प्रत्येक गीतहरू भट्याउने होइन, देउसी रे भन्ने, त्यसपछि ड्याङ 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 नाच्ने खालको मात्रै छ।
त्यही छ
त्यो रुनी दसैँको चाहिँ गाएँ होला, गाएँ थुप्रै थुप्रै रुन्चे गीतहरू धेरै गाएँ।
धेरै।
तिहारको चाहिँ मैले त्यस्तो अब दिदी तिमी टाढा भएर म टिका लाउन आउनु पाइनँ, म टाढा भएँ विदेश भएँ, त्यस्तो टाइपको चाहिँ तिहारको मैले गाएन।
त्यो चाहिँ किन आउँदैन थाहा छ होइन, किन आउँदैन थाहा छ? जसको लाइफमा जसरी चलेको छ, जस्तो कि मैले पनि तिजको लास्ट टाइम गीत निकालेँ नि होइन, मैले एकदम रमझम रमाइलो होइन, तिजलाई मेन फोकस गरेँ दिमागमा होइन, के त भने शिवको लागि पूजा गर्ने या आफ्नो पतिको लागि पूजा गर्ने, शिवलाई मागेँ होइन, पतिलाई नै सिँगारेँ भनिरहेको छु मैले होइन, तिमी मेरै हुनुपर्छ भनेको छु भने चाहिँ आफ्नो लाइफमा जे चलाएको छ त्यो अनुसारले उसको पनि त्यही हो।
हो
दिदीभाइको मिलन कहिले पनि त्यस्तो बिछोड होला यस्तो नभए त गीत त अवश्यले त्यो आउँदैन। लाइफमा हाम्रो कसरी चलाएको छ त्यही अनुसारले हामीले गीत गर्छौँ क्या। जसको लाइफमा जसरी चलाएको छ अलिकति केही न केही त फरक आइ नै हाल्छ क्या, मेन त्यो
ल जस्तो गाइदिनुहुन्छ अब हजुरले भट्ट्याउनु भयो त्योभन्दा बिचमा गाउनुहुन्छ नि अलिक त्यो
ए भट्याम, अब भट्याम है,
भइहाल्यो। हाँस्यो।
हामी देउसी
देउसी भन्नुपर्छ है।
ओके
अझ यता दिदीहरू पनि बोलिदिने
आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी।
देउसी
तिहारकै दिन भट्या जस्तो भइरहेको छ मलाई तिहारकै एकदम। यो भट्याएर भइसकेपछि अनि एउटा गीत छ कि यो आजभन्दा 10 वर्ष अगाडि चलेको गीत मैले गाएको, मैले र देवी घरतीले, अनि अहिले फेरि रि-रेकर्डिङ गरेका छौँ हामीले।
तपाईँले गाउनु।
यो तिहारमा गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ। यो तिहारमा गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, हाय अर्को साल त मरिन्छ बाँचिन्छ।
यो चाहिँ अहिले पनि कालजयी सिर्जनै भन्छु होइन, प्रायःले यो शब्दलाई चाहिँ एकदमै वाच गर्नुहुन्छ होइन।
यो पहिला पनि चलेको भएर यो साल पनि ओहो यो गीत फेरि आयो भन्ने चाहिँ धेरैको भइरहेको।
तर कति झुकिएका छन् होइन, यो लयले अलिकति तलमाथि पार्दैछ कि उही छ रिमेक
यो मेलोडी सेम नै हो, त्यसमा बिचको पार्ट चाहिँ अर्कै थियो, हामीले चाहिँ देउसिरे भनेर भट्ट्याएर देउसिरे बनाइयो क्या, त्यति हो, देउसिरे मात्र थपेको छु त्यहाँ।
त्यसलाई देउसी चाहिँ थपियो। अब धेरैले चाहिँ खुमन अधिकारीको अफिसियली गीतहरू अफिसियली च्यानलबाट खोजिरहेछन्, त्यो देख्न पाउँछन् दर्शक?
पाउँछौँ दसैँ तिहारपछि।
भनेपछि अब खुमन पनि अब अफिसियली बाहिर
तिहारपछि एउटा म गीत गर्दैछु मेरो आफ्नै अफिसियल च्यानलबाट। धेरैले किन तपाईँको च्यानलबाट खोइ त गीत, खोइ त गीत भनिरहनु भएको छ। अरूको च्यानलबाट धेरै गाएँ, तर अरूको च्यानलबाट गाउँदा पनि म सन्तुष्ट छु। किन सन्तुष्ट छु भने उहाँहरूले पनि मलाई सन्तुष्ट बनाउनु भएको छ, कसैले पनि मलाई मार्नु भएको छैन। र उहाँहरूको च्यानलबाट जाँदाखेरि पनि गीत हिट भइरहेछ कि सबैले मन पराइदिनु भएको छ। म जति व्यस्त छु त्यो अनुसारको मेरो सङ्घर्ष, मेरो मेहनत र पछिल्लो समयमा समयलाई पनि समातेको छु नि त होइन। अब दर्शकको माग कस्तो छ त, अब कुन खालको गीत पस्किँदाखेरि दर्शक श्रोताहरूले रुचाउनुहुन्छ त, मन पराउनुहुन्छ त भन्ने टाइपको आफूले बुझ्नुपर्छ होइन। त्यो अनुसारको म सिर्जना गरिरहेको हुन्छु। मेरो मेहनत छ नि त। म बिहान जुर्को बिहान उठिसकेपछि, म घरमा फ्रेस भइसकेपछि म एकछिन म साधना गर्छु, हार्मोनियममा बस्छु, सारेगामा गर्छु होइन, पुराना पुराना गीतहरू गाउँछु, नयाँ मेलोडीहरू निकाल्छु होइन। त्यो छ नि मेरो अहिले पनि। त्यसपछि गुरु मान्छु, केही नजाने कुराहरू सोध्छु होइन। एउटा दुइटा गीत चल्यो भनेर कुनै कुनै आर्टिस्टहरूले एउटा दुइटा गीत चल्यो, ए म त यो ठाउँमा पुगिसकेँ भन्ने टाइपको, उहाँहरू त्योभन्दा अगाडि बढ्नै सक्नुहुन्न, मलाई चाहिँ त्यो लाग्छ। त्यसले गर्दा जुनसुकै आर्टिस्टहरू अगाडि बढ्नको लागि आफू जति माथि गए पनि
साधना
होइन, यो फिल्डमा मात्रै होइन, कस्तो छ भने साधना भन्ने चिज जस्तो तिमी आफ्नो फिल्डमा जुन तिमीले बुम लिइरहेछौ, क्यामेरा तिम्रो आफ्नो सबै भगवान् यही हो होइन, यसलाई तिमीले साधना गरेन, यसलाई लापरवाही गर्यो भने तिमी त्यो अघि बढ्न सक्दैनौ नि त। मेन यही हो नि त गुरु। जस्तो मेरो फिल्डको लागि मैले पनि मेरो फिल्डलाई साधना गरिरहेको छु, म यसलाई सबै चिज मान्छु, किनभने यसैले मलाई नाम दाम दिएको छ होइन। त्यो कारणले गर्दाखेरि म जहिले पनि म के भन्छु, मैले यति जाने होइन कि म अझै सिक्दैछु भन्छु कि।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई जसरी हामीले जुनै फिल्डको मान्छेले पनि यसरी साधना गर्दै गयो भने हामी अवश्य पनि एक ठाउँमा हुन्छ,
अब दिदी यो यहाँ टप ब्युटिसियन हो होइन, टप ब्युटिसियन हो भने म टप हो, मैले जति कसैले जानेको छैन भन्ने दिदीमा त्यो भान भयो भने चाहिँ दिदीले फेरि योभन्दा बढी सिक्नै सक्दैन क्या।
एकदम स्टप हुन्छ क्या त्यहाँनिर, किनभने त्यो घमण्ड पालिन्छ क्या मनमा, त्यो गर्नु हुँदैन भन्छु होइन।
त्यसले हो जसले पनि आफूले अब कतिपयले आफू नै म आफै टिचर हो, म आफै गुरु हो भनेकोले पनि नयाँ नयाँ टेक्निकल कुराहरू युट्युबमा हेरेर हुन्छ कि होइन, गुगलमा हेरेर हुन्छ कि यो यस्तो आएको रहेछ भनेर पनि उसले त्यो पनि सिकिरहेको हुन्छ कि।
मेन कुरा
त्यसले गर्दाखेरि अहिले गुगलको जमाना भइसक्यो, सब मान्छे गुगल भइसक्यो होइन, मान्छे गुगल भइसक्यो।
एकदमै हो नि।
अहिले त सामान्य सामान्य केही रोग लागेको छ भने पुरै गुगलमा सर्च गरेर यसको मेडिसिन के हुनसक्छ, कसरी ठिक हुन्छ भनेर गुगल सर्च गरे हुन्छ कि, सिधै डक्टरमा पनि जाँदैन मान्छे, त्यस्तो समेत आइसक्यो के
पहिला सुरुमा डक्टर होइन गुगलमा पहिला क्या,
भनेको उपचार पनि आफैले गर्ने सम्भव
हो। त्यसले गर्दा सिकेर कोही पनि ठुलो हुँदैन र सिक्न चाहिँ स्टप गर्न कहिले हुँदैन मेरो विचारमा चाहिँ त्यो। अब इन्डियामा लता मङ्गेशकरले अहिले पनि उस्तै मर्ने बेलासम्म पनि उस्तै गीत गाउने किन हो त? उसले अहिले पनि साधना गरिरहेको हुन्छ, अहिले पनि गुरु मानिरहेछ, त्यो हो नि त।
साधना, फुल साधना
भनेको आफूलाई चाहिँ साधनामा ढाल्न सक्छ।
एकदमै
एकदम एकदम
अब अन्तिममा पनि छौँ, हामीले एकदम रमाइलो कुरा पनि गऱ्यौँ। अब खुमन अधिकारीसँग बसिसकेपछि रमाइलो भएन भने त्यसको महत्त्व पनि रहेन होइन। धेरै दर्शकहरूलाई चाहिँ चाहना होला होइन, खुमन अधिकारीको यसपछिको गीत कुन आउँछ भनेर। तपाईँले सरसर्ती एउटा आफूले गाएका धेरै चर्चित चर्चित भाकाहरू एकपटक फेरि सम्झाइदिनुहोस् न दर्शकहरूलाई, त्यसपछि अनि नयाँ आउने गीत दुईवटा जति गाइदिनुहोस् पुरानो।
नयाँ आउने गीत त अहिले नसुनाऊ, किनभने फेरि कमल सरगम आफू पनि आर्टिस्ट हो होइन, गीतहरू लेख्ने ओर्ने गर्छ।
आउँदैछ छ भनेर चाहिँ भन्नु होइन।
मैले यहाँ सुनाएँ भने फ्याट रातारात अर्को स्टुडियोमा गएर रेकर्ड गरेर भोलि बजार आउन सक्छ, युट्युबमा आउन सक्छ होइन,
हो त्यति गर्ने
त्यो हुनसक्छ होइन, चोरीको सम्भावना ठुलो छ है। त्यसले गर्दाखेरि
अगाडि सार्वजनिक हुन सक्छ नि त, मैले रेकर्ड गर्नुभन्दा अगाडि इन्टरभ्यू सार्वजनिक पनि त हुन सक्छ
त्यो अब पहिले चलेका गीत त्यो अब कति गाउनु कति गाउनु त त्यत्रो गीतहरू।
हो नि त। चलेकै त्यही त मैले दुईवटा सम्झाइदिनुहोस्।
नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले, हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्खा फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। अब अलि चिच्याउँ है त। हे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाल, कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो। सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो। ए रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगर्ने सुर छैन, पर्खा सानो 2-4 महिनालाई। अब कति गीत गाउने के, नयाँ गीत पनि गाएँ, नयाँ गीत पनि गायौँ।
यतिले पुग्यो। एउटा नयाँ गाना
अब अलिक डिजे गाइदिउँ। हे अब पछिल्लो समयमा भ्युर्स उर्लेको है।
हिट भएको होइन, पल्साले खेलेको मैले नि टिकटक गरेको थिएँ।
ओहो हे छोरो मान्छे भएपछि मर्द हुनुपर्छ, एउटा दुईटा लप त हजुर बाँदरले नि गर्छ। ए छोरो मान्छे भएपछि मर्द हुनुपर्छ, एउटा दुईटा लप त हजुर बाँदरले नि गर्छ। सिँगै देशको एक्लो ज्वाइँ हो मलाई के को पिर, हिम्मत भएको ज्वाइँ हो म त पार्छु ठाडो शिर। चौधै अञ्चल ससुराल कस्तो मालामाल, कोहीलाई भने हाहाकार मैलाई फालाफाल माया जाल।
निकै रमाइलो भयो कुराकानी पनि, सँगै तपाईँका गीतहरूले पनि थप स्मरण भयो नि।
नयाँ चाहिँ पेन्डिङ है,
नयाँ चाहिँ पेन्डिङ है, नभए तिमीले चोर्छौ के गर्ने?
पेन्डिङ है नयाँ चाहिँ।
म मात्र होइन, अरूले चोर्ने सम्भावना हुन्छ, त्यो मलाई देखाएर अरूलाई लुकाएको
त्यो त यो त जोकिङ मात्रै, जोकिङमा
होइन, यो प्रचलन छ नै दाइ, जस्तो यो तपाईँ मात्र होइन, धेरै कलाकारहरू यसमा तपाईँलाई
मैलाई परेको छ यही क्षेत्रमा।
अनि
जे होस् दुई चारवटा एल्बम राम्रै राम्रै एल्बम गरेका आर्टिस्टले सँगै बसेर मैले यस्तो गीत बनाएको छु कस्तो हुन्छ साथी भनेर स्टुडियोमा सुनाएको त त्यसो कति गाउँ त गाउँ त कस्तो कस्तो हुन्छ। अनि मैले गाएँ होइन, उसले यतापट्टि मोबाइलमा रेकर्ड गरिरहेको रहेछ, मलाई थाहा थिएन। त्यसपछि त्यसको एक हप्तापछि उसैले त्यो गीत बजार पठाए। म त्यो गीत टिभीमा बजेको सुन्दाखेरि म कस्तो भयो होला, उसकै नाममा बजार आइरहेछ। म चुप लागेँ, तैँले जति जानेछस् त्यति गर, त्यति गरिस्, तर तेरो पछाडि लाग्ने हो भने त म पनि तँ जस्तै हुन्छु, तेरो पछाडि लाग्दिनँ म।
त्यति
ठिक छ, तैँले त्यति जानेर छस् गर, तँसँग प्रतिभा रहन्छ, क्षमता रहन्छ, त्यसो हुँदा मसँग क्षमता छ, यस्ता सिर्जना मैले फेरि पनि गर्छु। त्यो टाइपले म अगाडि बढेँ।
जसको यात्रा रोकियो होला, तपाईँको यात्रा रोकिएको छैन,
हजुर हजुर, त्यही मान्छे अहिले कता गयो थाहा नै छैन।
सब त्यही हुन्छ। Not only musical फिल्ममा मात्रै होइन, हरेक फिल्ममा, जस्तो मेरो फिल्ममा पनि सेम कपी भइरहेको हुन्छ।
तपाईँहरूको पनि कपी भइराख्यो।
मैले कतिचोटि ऊ पनि गरिसकेको छु, केसहरू पनि गरिरहेको छु। किनभने हरेक चिजहरू के भइदिन्छ भने कपी गर्नु ऊ ठुलो कुरो होइन, कपी गर के, तर कपी गर्दाखेरि चाहिँ कस्तो भइदिन्छ भने झन् हामीहरूको प्रमोट भइरहेको हुन्छ कि जो होइन।
हो,
मेन कुरा भनेको चाहिँ म चाहिँ त्यही फिल गर्छु, हामीहरूको प्रमोट, मेरोमा केही रहेछ त तैँले कपी गरिस्, अवश्य त्यही सोच्ने हो नि त, म त भन्दा त केही माथि नै रहेछु, तब त मेरो कपी गरिस् भन्छु म चाहिँ होइन, त्यही भन्छु। अनि काम गर्न नछोड्ने सबभन्दा मेन हामीले होइन, काम गर्न नछोड्ने। अब त्यो कपी गर्छ भने गर्न दिने हो, छोडिदिउँ, केही रहेछ त गऱ्यो होइन, हामी एक्स्ट्रा गर्छौँ होइन।
एक्स्ट्रा गर्ने हो कि जे कुरा पनि एक्स्ट्रा गर्ने। मैले यहाँ फेसियल हाउसमा आएर हेयर कट किन गर्छु होइन, फेसियल हाउसमा आएर म के गर्नुपर्छ भने किन सोध्छु, मेरो फेस हेरेर दिदीहरूले यसलाई यस्तो कटिङ म्याच खान्छ भने किन गर्नुहुन्छ? त्यो त उहाँहरूको क्षमता हो नि त, त्यो जो पाए त्यसैले गर्न सक्दैन नि। ए त्यहाँ त्यस्तो गर्छ अरे मैले पनि त्यस्तै गर्छु भनेर अरूले ल गरोस् त बिगारिदिन्छ, त्यो पनि हुनसक्छ नि। सबैलाई त्यस्तो भन्न खोजे होइन, सबै राम्रो त अरू अरू सबै पनि राम्रो हुनुहुन्छ, मैले पनि सबैलाई सम्मान गर्छु कामलाई, तर पनि प्रत्येकको फरक फरक छ नि त स्टाइल, त्यो भन्न खोजेँ।
अन्तिममा तिहारको शुभकामना आम दर्शक।
सबैलाई ह्याप्पी तिहार। अब त्यही त हो नि तिहारको शुभकामना होइन। देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई राम्रोसँग रमाउनुहोस्, बस्नुहोस्। गाउँघरमा पनि अब त्यो चाडपर्व मनाउँदाखेरि अलि देखासेखी गर्ने, ऋण धन खोज्ने, तडक भडक देखाउने त्यो होइन। आफूसँग जे छ त्यसमा रमाउनुहोस्, मजा लिनुहोस् होइन। अब मसँग टी सर्ट प्यान्ट छ भने टी सर्ट प्यान्ट लगाएर पनि म इन्जोय गर्न सक्छु। फेरि फेरि टाई सुट नै खोज्नुपर्छ, जानुपर्छ भन्ने होइन होइन। त्यसले गर्दा ऋण नलाग्ने गरेर मजाले तिहार मनाउनुहोस्। म हो अनि दसैँ मनाउँदा पनि कसैले घरमा खसी काट्नै पर्छ भन्ने बाध्यता हो त्यो छैन होइन।
सबभन्दा मेन दिन र ऋण दुईटा दुईटा नलाओस्।
1 किलो मासु ल्याएर पनि त आफू रमाउन सकिन्छ नि त होइन। खसी नै सिँगै खसी चाहिन्छ भन्ने केही छैन नि। त्यसले गर्दाखेरि जे छ त्यसमै रमाउनु। सबैजनालाई ह्याप्पी तिहार, दिदी भाइ दाजु बहिनी सबैजनालाई एकदम शुभकामना छ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि ह्याप्पी तिहार। केही छ तपाईँ?
त्यही हो, सबैजनालाई ह्याप्पी तिहारै भन्न चाहन्छु फेसियल हाउसको तर्फबाट होइन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यो तिहारमा एकदमै हर्ष उल्लासका साथ, सबभन्दा मेन झिलिमिली बत्तीका साथ, सबभन्दा तिहार रमाइलो नै यो झिलिमिली बत्तीले हो, साथका मनाउनुहोस्।
म त फेरि त्यो पटकाको फ्यान हो है। पटका
तिम्रो हाँसो नै पड्का जस्तो छ, किन पड्का गर्नु पर्यो होइन? किन पड्काउनु पर्यो? हाँसो नै पड्का जस्तो छ।
म पटका म अहिलेदेखि
सबभन्दा के गर्छ है अहिले पड्का भन्दा मैले हाम्रो देखाएको छ नि फेसियल हाउसको त्यो वास एन्ड बेस्ट त भित्र छ नि होइन, त्यो कुनामा गएर जब सुतेर हेयर वास गर्न बस्छ नि तब पड्का जस्तो उसको हाँसो आउँछ है। यता कटिङ गर्ने फेसियल गर्ने कष्ट उठे के हो यसरी हेर्छ कि अनि पड्का के पड्काउनु पर्यो तिम्रो लागि?
मैले अहिलेदेखि खोज्दैछु के पटकाहरू होइन, खोज्दैछु कतिसम्म पड्काउने। म त एकदम फ्यान हो त्यो पटकाको। अहिले अब खोज्न थालिसकेको छु म अब पटका पड्काउनलाई।
रमाइलो हुन्छ।
हस्, thank you so much.
Thank you, thank you,
Laligurans.com परिवारलाई पनि thank you so much.
thank.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।